हे भाउजू मलाई दाइले भन्थे कोही नआओस् साले, भाउजू मलाई दाइले भन्थे कोही नआओस् साले, यिनी दुईको डेटिङ हुँदा मैलाई राख्थे पाले।
हे कृष्ण कँडेल होइन हेर मेरो मनमा कोही छ, कृष्ण कँडेल होइन हेर मेरो मनमा कोही छ, बुद्धिजीवी भन्थे रमेश पागल जस्तो रहेछ।
हे के भनौँ त पहिला मलाई बालै दिनौ चासो, अहिले भनेर हुन्छ। के भनौँ त पहिला मलाई बालै दिनौ चासो, मुटु खाएर क्यारौँ त दाइको पर्यो नासो। झल्को लाली।
हे माइती चेली नाता हाम्रो छैन केही नि लसपस, माइती चेली नाता हाम्रो छैन केही नि लसपस, दाइको नासो दाइसँग छ तिमलाई के को खसखस। झल्को लाली।
राजु सुनामको यो लय शब्दमा निकै मिठो गीत जमुना सनमको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्राणीमा जोडिनुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्राणी अग्रलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। आज पनि हामी तपाईँको साथमा उपस्थित भएका छौँ। समृद्धिको लागि सांस्कृतिक अभियान लिएर निरन्तर बस्ती बस्तीमा सन्देश दिएका छौँ। हरेक दिन माटोमा एकछिन, प्रत्येक नागरिकले हरेक दिन माटोमा काम गर्नुहोला। Jagadamba group, current Chauchau, Boston look Sushil समूह, मेन केसी मोहन खतिवडा, सान फ्रान्सिस्को मोमयान करी, युनियन एजुकेसन लगायत सबैलाई जोरदार ताली दिँदै अत्यन्तै प्रिय गायिका आज आउनुभएको छ र धेरै शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्छ। कोही विदेशबाट पनि हुनुहुन्छ, युकेतिरबाट, कोही मलेसियातिरबाट आउनु भएको छ, कोही कतारतिर आउनु भएको छ भने कोही दार्चुला ताप्लेजुङ हुँदै सप्तरी हुँदै मुगुसम्मका मान्छेहरू आउनुभएको छ। यहाँहरूलाई हार्दिक सम्मान छ। यस्तो मान्छे सधैँ पाऊँ हामीले जन्म जन्म, जति मिठो आवाज उस्तै व्यवहारकी धनी उही जमुना सनम। जोरदार ताली दिउँ। जमुनासँग भिडन्तका लागि रमेश प्रसाई आए, उनी पनि मुस्कुराइछन्, सुहाउँदो जोडी पाए। यहाँलाई हार्दिक स्वागत छ जमुना बहिनी।
धन्यवाद दाइ।
यहाँ एउटा कलाकार भइकन अभिभावकत्व, सङ्गठन, त्यस्तै समाजसेवा, कलाकारिता, व्यवसाय सब एकसाथ अगाडि लैजानु भएको छ, कसरी सम्भव छ?
म आफ्नो लागि भन्दा नि अरूको लागि पनि बाँच्न चाहन्छु। त्यही भएर पनि सबै चिजलाई राम्रो मनको आँखाले हेऱ्यो भने सबै राम्रो देखिने हो। मन हुनुपर्छ, मन भयो भने सबै चिज सम्भव हुन्छ जस्तो लाग्छ।
फुलको आँखामा फुलै संसार। रमेश प्रसाई हुनुहुन्छ हजुरसँग गाउनको लागि, कस्तो लागिरहेको छ हजुरलाई?
हजुर दाइ, पहिला पहिला त दोहोरी त निकै गाउँथेँ मैले पनि। म नि प्रतियोगितामा गाएर आएकै कलाकार हो।
तपाईँ त प्रतियोगिताको प्रथम गायिका हो।
त्यही पनि आज इन्द्रेणीमा हाम्रो रमेश प्रसाईको पहिला पनि दोहोरी मैले सुन्थेँ। इन्द्रेणी प्रायः जसो हेर्ने गर्छु मैले, सबै कलाकारहरूको दोहोरीहरू हेर्ने गर्छु। उहाँ निकै उत्कृष्ट गीत गाउनुहुन्छ, प्रष्ट वक्ता पनि हो उहाँ। उहाँको पनि म एउटा फ्यान हो। उहाँसँग गीत गाउन कत्तिको सक्छु सक्दिनँ त्यो थाहा छैन।
रमेशजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद दाइ। आज जमुना सनम दिदी आउनु भएको छ। उहाँको एउटा गीत मैले सुनेको थिएँ, रोधी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। एकदम बेलुका बोलाउनुहुन्थ्यो उहाँले रोधी घरमा। आज पनि बेलुका बेलुका हुन आँटेको छ, रमाइलो होला जस्तो छ दाइ।
जोरदार ताली दिउँ। जमुना सनमका हरेक गीत त्यस्तै राम्रा छन्। सबभन्दा बढी गाइने गीत भनेको रातो घलेकीमा। अरू मेरो गीत गाइदिए भनेर मुटु खुम्च्याउनुहुन्छ। जमुना सनमले जति गाइदिनुहोस् गाइदिनुहोस्, तर नयाँ प्रतिभा आउनुपर्छ। भाइ आज कुन भाका गाउने ल भन्नुहोस्।
मिलन लामा दाईका सबै भाका राम्रा छन्, तीमध्ये एउटा झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला कालीकोटको भन्ने, यसो सुनेर मेरी कालीकोटे पनि खुसी हुन्छ कि भन्ने छ दाइ।
देवी घरतिर मिलन लामालाई जोरदार ताली। मिलन लामाका हरेक सिर्जना हामी मजैसँग निर्धक्क गाउँछौँ। मिलन लामा नेपालको प्रजातान्त्रिक सिङ्गर हो, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। अहिले जापानमा हुनुहुन्छ।
हे सपनामा बस्थे आज छिर्लिङ छिर्लिङ पाउजू, सपनामा बस्थे आज छिर्लिङ छिर्लिङ पाउजू, कृष्ण दाईकी भुपू गर्लफ्रेन्ड भेट भो आज भाउजू। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, सपनामा किन बस्थे छिर्लिङ छिर्लिङ पाउजू, कृष्ण दाईकी भुपू गर्लफ्रेन्ड भेट भो आज भाउजू। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
हे मेरो पनि झ्याप्पै नजर रमेशतिर पर्यो, मेरो भनी झ्याप्पै नजर रमेशतिर पर्यो, देब्रेतिर भएको मुटु दाहिनेतिर सर्यो। झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला कालीकोटको, मेरो भनी झ्याप्पै
कृष्ण दाईलाई चाहिने पहिल्यैदेखि हौ नि तिमी कृष्ण दाईलाई चाहिने, यता नआऊ उतै मिलाऊ के हो देब्रे दाहिने। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। पहिलादेखि हौ नि तिमी कृष्ण दाईलाई चाहिने, यता नआऊ उतै मिलाऊ के हो देब्रे दाहिने। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे भाउजूले नि दाइले पनि दुइटै आँखा चिम्ले, तिम्रो कुरा सुनेपछि है, भाउजूले नि दाइले पनि दुइटै आँखा चिम्ले, शिव शिव भनिहाल के पाप बोल्यौ तिमीले। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको। भाउजूले नि दाइले पनि दुइटै आँखा चिम्ले, शिव शिव भनिहाल के पाप बोल्यौ तिमीले। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको। बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे ओ my baby Kandel भन्थ्यौ स्वाङ नपार अहिले, ओ my baby Kandel भन्थ्यौ स्वाङ नपार अहिले, कतिवटा लभ लेटर त पुर्याइदिएको मैले। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। ओ my baby Kandel भन्थ्यौ स्वाङ नपार अहिले, कतिवटा लभ लेटर त पुर्याइदिएको मैले। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे सबले भन्छन् रमेश प्रसाई दोहोरीको राजा, सबले भन्छन् रमेश प्रसाई दोहोरीको राजा, आज साँच्चै बन्ने भयो इन्द्रेणीमा बाजा। झल्को लाली झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। सबले भन्छन् रमेश प्रसाई दोहोरीको राजा, आज साँच्चै बन्ने भयो इन्द्रेणीमा बाजा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे बाजा साजा होइन डाइरेक्ट गोल लगाइदिन्छु आज, बाजा साजा होइन डाइरेक्ट गोल लगाइदिन्छु आज, तिम्री सौता प्रतिमालाई पोल्लाइदिन्छु आज। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। बाजा साजा होइन डाइरेक्ट गोल लगाइदिन्छु आज, तिम्री सौता प्रतिमालाई पोल्लाइदिन्छु आज। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
कृष्ण दाईलाई उहिल्यै नजरलाई हो, सुन्नु दाजु कृष्ण दाईलाई उहिल्यै नजरलाई हो, एकान्तमा डार्लिङ उसको हजुर हुँदा दाई हो। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। सुन्नु भाउजू कृष्ण दाईलाई उहिल्यै नजरलाई हो, एकान्तमा डार्लिङ उसको हजुर हुँदा दाई हो। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे दाइ बहिनीको नाता हाम्रो हुन्छ जनम जनम, दाइ बहिनीको नाता हाम्रो हुन्छ जनम जनम, तिमीले आरोप लगाउँदैमा मर्दिने यो सनम। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको। दाइ बहिनीको नाता हाम्रो हुन्छ जनम जनम, तिमीले आरोप लगाउँदैमा मर्दिने यो सनम। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे छिनको छिनमा नाता फेर्छौ मैले के नै भनम, छिनको छिनमा साइनो फेर्छौ मैले के नै भनम, तिम्रो डेटिङ गार्ड बस्ने नै म नै थिएँ सनम। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। छिनको छिनमै साइनो फेर्छौ मैले के नै भनम, तिम्रो डेटिङ गार्ड बस्ने नै म नै थिएँ सनम। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे जिम्मेवारी कुरा हुन्छ होइन जानी जानी, जिम्मेवारी कुरा हुन्छ हुन्न जानी जानी, अर्का घरमा गोलाउने कस्तो तिम्रो बानी। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको। जिम्मेवारी हुन्छ हेर हुन्न जानी जानी, अर्का घरमा गोलाउने कस्तो तिम्रो बानी। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे भाउजू मलाई दाइले भन्थे कोही नआओस् साले, भाउजू मलाई दाइले भन्थे कोही नआओस् साले, यिनी दुईको डेटिङ हुँदा मैलाई राख्थे पाले। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। भाउजू दाइले भन्थे मलाई कोही नआओस् साले, यिनी दुईको डेटिङ हुँदा मलाई राख्थे पाले। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे
भन बौला भन म थिएँ पटक पटक, पागल भन बौला भन मै थिएँ पटक पटक, तिम्रो रूप सम्झी मुटु खान्थ्यो कटक कटक। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। पागल भन बौला भन मै थिएँ पटक पटक, तिम्रो रूप सम्झी मुटु खान्थ्यो पटक पटक। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे तिमीले कस्तो बोली बोल्यौ चस्सा मुटु घोच्ने, तिमीले कस्तो बोली बोल्यौ चस्सा मुटु घोच्ने, आफ्नै मुटु खाएको रहेछ अर्कातिर झोस्ने। झल्को लाली झल्को लाली उनको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको। तिम्रो कुरा सुन्दाखेरि कता कता खोज्ने, आफ्नै मुटु खाएको रहेछ अर्कातिर झोस्ने। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको। बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे के भनौ त पहिला मलाई बालै दिनौ चासो, अहिले भनेर हुन्छ। के भनौ त पहिला मलाई बालै दिनौ चासो, मुटु खाएर क्यारौ त दाइको पर्यो नासो। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। के भनौ त पहिला मलाई बालै दिनौ चासो, मुटु खाएर के मैले दाइको पर्यो नासो। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे माइती चेली नाता हाम्रो छैन केही नि लसपस, माइती चेली नाता हाम्रो छैन केही नि लसपस, दाइको नासो दाइसँग छ तिमीलाई के को खसखस। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको। माइती चेली नाता हाम्रो छैन केही नि लसपस, दाइको नासो दाइसँग छ तिमीलाई के को खसखस। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको। बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे दाइले मलाई लेख्दे भन्थे लभ you Sanam dear, दाइले मलाई लेख्दे भन्थे लभ you Sanam dear, तिमीलाई लेटर लेखिदिँदा खुवाउँथे गोर्खा बियर। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। दाइले मलाई लेख्दे भन्थे लभ you Sanam dear, तिमीलाई लेटर लेखिदिँदा खुवाउँथे गोर्खा बियर। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे घरि घरि यो सनमलाई झुटो आरोप लाग्छौ, घरि घरि यो सनमलाई झुटो आरोप लाग्छौ, मलाई शङ्का लागिसक्यो आजै खारा छौ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको। घरि घरि यो सनमलाई झुटो आरोप लाग्छौ, मलाई शङ्का लागिसक्यो आजै खारा छौ। झल्को लाली ओठको, झल्को लाली ओठको,
दाजु भन्दै लायौ उनकै पिरतीको छाप त, दाजु भन्दै लायौ उनकै पिरतीको छाप त, साँच्चै ईश्वर रहेछन् भने तिमीलाई लाग्छ पाप त। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, दाजु भन्दै लायौ उनकै पिरतीको छाप त, साँच्चै ईश्वर रहेछन् भने तिमीलाई लाग्छ पाप त। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे घरमा कुरा सुनाउँछन् कि यही कुराको डर छ, घरमा कुरा सुनाउँछन् कि यही कुराको डर छ, मेरो घरबार बिग्रे तिमीले जिम्मा लिनुपर्छ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला कालीकोटको, घरमा कुरा सुनाउँछन् कि यही कुराको डर छ, मेरो घरबार बिग्र्यो भने जिम्मा लिनुपर्छ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला कालीकोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
हे दुईटा फोनको काम चलाउने तिमी एउटै सिममा, दुईटा फोनको काम चलाउने तिमी एउटै सिममा, मैले किन लिन्थे लिन्छन् कृष्ण दाइले जिम्मा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, दुईटा फोनको काम चलाउने तिमी एउटै सिममा, मैले किन लिन्थे कृष्ण दाइले लिन्छन् जिम्मा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे तिम्रो मुखमा कति आयो कृष्ण कृष्ण कृष्ण, तिम्रो मुखमा कति आयो कृष्ण कृष्ण कृष्ण, भाउजू छेउमै छन् नि दाइको पाउनन् सीमा मिस्न। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला कालीकोटको, तिम्रो मुखमा कति आयो कृष्ण कृष्ण कृष्ण, भाउजू छेउमा छन् नि दाइको पाउनन् सीमा मिस्न। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला कालीकोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
हे हेर कुरा गर्दिन म टाउको कनाई कनाई, हेर कुरा गर्दिन म टाउको कनाई कनाई, मेरो मर्जी बोतल लाउँछु केलाई खोल्नु जनाई। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, हेर कुरा गर्दिन म टाउको कनाई कनाई, मेरो मर्जी बोतल खान्छु केलाई खोल्नु जनाई। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे यदा कदा सुन्थे मैले रमेश पछाइ सोइ छ, यदा कदा सुन्थे मैले रमेश पछाइ सोइ छ, बुद्धिजीवी मान्छे भन्थे राष्ट्रिय जोड्या रहेछ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला कालीकोटको, यदा कदा सुन्थे मैले रमेश पछाइ सोइ छ, बुद्धिजीवी भन्थे मैले राष्ट्रिय जोड्या रहेछ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला कालीकोटको, बाटो
सबै बेय आय, हेर तिमीले बुझिराख सबै बेय आय, यो देशका बुद्धिजीवी जोडियै हुन्छन् प्राय। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। हेर तिमीले बुझिराख सबै बेय आय, यो देशका बुद्धिजीवी जोडियै हुन्छन् प्राय। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे थोरै धेरै दोरी गार मने हेर हिँडे, थोरै धेरै दोरी गार मने हेर हिँडे, देश चलाउने भाषण गर्थ्यौ बल्ल आज चिने। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। धेरै धेरै गीत गाएर मने हेर हिँडे, देश चलाउने भाषण गर्थ्यौ बल्ल आज चिने। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे मेरो कुरो क्लियर बुझ्न ठुलो पार छाती, मेरो कुरो क्लियर बुझ्न ठुलो पार छाती, देश बनाउने दिउँसो साथी प्याक बनाउने राति। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। मेरो कुरो क्लियर बुझ्न ठुलो पार छाती, देश बनाउने दिउँसो साथी प्याक बनाउने राति। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे बेसुरामा हिँड्ने रहेछौ सधैँ रिमी झिमी, बेसुरामा हिँड्ने रहेछौ सधैँ रिमी झिमी, बाघको खोला लगाए पुग्स्याल पो रहेछौ तिमी। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। बेसुरामा हिँड्ने रहेछौ सधैँ रिमी झिमी, बाघको खोला लगाएको स्याल पो रहेछौ तिमी। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे कस्तो चस्मा लायौ तिमीले सिंहलाई स्याल मान्न, कस्तो चस्मा लायौ तिमीले सिंहलाई स्याल मान्न, म तिमी जस्तो दारू खाएर कहिल्यै बाहिर जान्न। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। कस्तो चस्मा लायौ तिमीले सिंहलाई स्याल मान्न, तिमी जस्तो दारू खाएर कहिल्यै बाहिर जान्न। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे पायौ भने पर्साई तिमीले अहिले पनि खान्थ्यौ, पायौ भने पर्साई तिमीले अहिले पनि खान्थ्यौ, चार खुट्टाले टेक्दै हिँड्छौ के को बाहिर जान्छौ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको। पायौ भने रमेश तिमीले अहिले पनि खान्छौ, चार खुट्टाले टेक्दै हिँड्छौ के को बाहिर जान्छौ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे सपिङ गर्न भाउजूलाई पैसो दिन्थे चेकमा, सपिङ गर्न भाउजूलाई पैसो दिन्थे चेकमा, कृष्ण दाईको एटिएम छ त्यही मोरीको बेगमा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। सपिङ गर्न भाउजूलाई पैसा दिन्थे चेकमा, कृष्ण दाईको एटिएम छ त्यही मोरीको बेगमा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे सानो एउटा स्टुडियो छ त्यहीमा रमाकी छु, सानो एउटा स्टुडियो छ त्यहीमा रमाकी छु, कोहीको कमाइ खान्न मैले आफै कमाकी छु। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। सानो एउटा स्टुडियो छ त्यहीमा रमाकी छु, कोहीको कमाइ खान्न मैले आफै कमाकी छु। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
अत्यन्तै उत्कृष्ट गायिका जमुना सनम र रमेश प्रसाईका बीचमा दोहोरी भयो। दोहोरी जब जुन प्रसङ्गमा गयो त्यो प्रसङ्गलाई छोड्नै हुँदैन र यस्तो तगडा भयो कि जमुना सनम बहिनीले रियालिटीमै जानुभयो। रमेश भाइले पहिलाबाट जे आरोप लगाउनु भएको थियो त्यसमा अन्तिमसम्म एकदम हृदयदेखि सम्मान छ। जतिले यहाँ आएर हेर्नु भएको छ, विश्वबाट हेर्नु भएको छ, दोहोरी कसरी खेल्न सकिन्छ त संसदमा जुहारी जस्तै हो। जमुना बहिनी, आज निकै कडा भयो यहाँनिर।
हजुर दाइ, दोहोरी भनेको दिमागले खेल्ने खेल हो दाइ एउटा, त्यो सबैलाई थाहा छ होइन। अब यो खेल खेल्दाखेरि तलमाथि त भइहाल्छ होइन। रमेश प्रसाई पहिलोचोटि गएको भाइसँग, भाइले जति त गाउन सकेन होला, श्रोता दर्शकले मूल्याङ्कन गरिदिनुहुन्छ त्यो कुरा चाहिँ। जे भयो जस्तो भयो, दोहोरी दोहोरी नै हो। कृष्ण कँडेल दाई अनि भाउजू मेरो आदर गर्ने सम्मान गर्ने व्यक्ति हो। दोहोरीमा आरोप आरोप मात्रै हो, अरू केही पनि होइन। यहाँले यसरी बुझिदिनुहुन्छ। आजको हाम्रो यो दोहोरी कस्तो लाग्छ यहाँले युट्युबमा गएर हेरेर तलपट्टि कमेन्ट गरिदिनु होला, यो भन्न चाहन्छु। इन्द्रेणी लाइभ दोहोरी चाहिँ हेरेर बस्नुहुन्छ सबैले।
रमेश भाइ के भन्नुहुन्छ?
जमुना सनम दिदीसँग 10 औँला जोडेर शिर झुकाएर म क्षमा याचना गर्न चाहन्छु। मेरो दिदी दोहोरी हो यो। जमुना दिदीलाई फेरि मैले दोहोरीको वर्णन गर्नु भनेको त्यो श्रीमतीका अगाडि ससुरालीको बयान गरे जस्तो हुन्छ।
त्यस्तो पनि होइन।
त उहाँ मभन्दा उमेरमा, अनुभवमा र यो प्रोफेसनमा असाध्यै दिग्गज व्यक्ति। उहाँबाट मैले र म जस्ता धेरैले धेरै कुरा सिक्नुपर्नेछ। र आज जमुना दिदीले असाध्यै राम्रो गाउनुभयो। अब गाउनका लागि एउटा प्रसङ्ग चाहिन्छ, अब केही न केहीको प्रसङ्ग त ल्याउनु पर्यो, त्यस कारणले म भिलेन हुनु परेको हो आज। खैर यो दोहोरी चाहिँ मेरो एउटा भाग्य हो जमुना दिदी जस्तो कलाकारसँग गाउन पाउनु। र म दर्शकहरूसँग यति नै निवेदन गर्न चाहन्छु, यो दोहोरी हेर्दा तपाईँलाई केही यो दोहोरीमा राम्रो लाग्यो भने यसको 100% श्रेय चाहिँ इन्द्रेणीको टिम र जमुना सनम दिदीलाई जान्छ।
फेरि अर्को पार्ट गाउनेछौँ हामी, यहाँले रुचाइदिनु भयो भने।
हजुरलाई कस्तो लाग्यो भन्नुहोस् त?
हजुर नमस्कार। यो फर्स्ट टाइम हो म इन्द्रेणी आएको है। मलाई योभन्दा पहिला यहाँ आउने एकदमै इच्छा थियो, तर मलाई समयले गर्दाखेरि त्यति सम्भव थिएन। आज मलाई यहाँहरूले ल्याउनु भयो, यहाँ एकदमै रमाइलो लाग्यो। मैले इन्द्रेणी त पहिलेदेखि हेरिरहन्थेँ होइन, तर यसरी आएर लाइभमा आएर हेर्नु मलाई एकदमै रमाइलो लाग्यो। जमुनाजी र अनि हाम्रो रमेश सरको दोहोरी असाध्यै राम्रो लाग्यो। हेर्दाखेरि रियल जस्तो देखिने कि हजुरको लागि है, तर रियल होइन, हामी सबैलाई थाहा छ यो। तर कस्तो राम्रो लाग्यो मलाई। हजुरहरू पनि सबैजना हेर्न आउनु अनि युट्युबमा हेरिदिनु, सब्सक्राइब गरिदिनु इन्द्रेणी टिमलाई।
इन्द्रेणी धेरै नै हेर्छु मैले होइन, धेरै धेरै धन्यवाद उहाँहरूलाई। यी शब्दहरू मात्रै हुन् होइन, प्रहार मात्रै हुने दोहोरीमा, खासै त्यस्तो त केही नै हुन्न, धेरै उत्कृष्ट।
नमस्कार सबैजनालाई। मलाई एकदम खुसी लाग्यो, रमाइलो लाग्यो, किनभने यहाँ इन्द्रेणीको प्रत्यक्ष लाइभ कार्यक्रम हेर्न पाउँदाखेरि दोहोरी एकदम सुन्नमा रमाइलो लाग्छ।
शिक्षकज्यू कस्तो लाग्यो?
धेरै राम्रो। जुन प्रसङ्ग चाहिँ हामी सबैले अनुमान गर्न सक्थ्यौँ यो एउटा दोहोरीकै शीर्षक हो भनेर, एउटा कल्पनामा आधारित रहेर दुवैजनाले बेजोड प्रस्तुत गर्नुभएको छ। यहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, आभार।
दिदी नमस्कार, नाम के हो तपाईँको?
नमस्कार, मेरो उर्मिला चापागाई।
उर्मिला चापागाई घर कहाँ हो?
मेरो पूर्व मोरङ जिल्ला हो।
जोरदार ताली दिउँ मोरङको उर्मिला चापागाईलाई।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाममा निर सर्यो पहाडको, झरेको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजै यो जिन्दगानीमा। नहाँसौँ भने सखीलाई पिर मै हाँसौँ कसरी, नहाँसौँ भने सखीलाई पिर मै हाँसौँ कसरी, रुवाउला राति भनेर मै साँचौँ कसरी, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
धेरै धेरै धन्यवाद छ दिदीलाई। दिदी, कति मिठो आवाज रहेछ तपाईँको।
हजुर, म क्यान्सर पेसेन्ट हो भनौँ, 1 साल भयो अपरेसन गरेर, अब केमोहरू गरेर अब अहिले चाहिँ म फलोअपमा आएको हो।
हजुर,
त्यही पनि अब यो नसा चेपेकोले गर्दाखेरि एकदम दुखाइ एकदम हुन्छ होइन, त्यसको औषधि दुखाइ कम गर्ने खाइवरिकन यहाँ आउन सक्ने भएर म आएको, नभए म नसक्ने नै थिएँ होइन। र हर एउटा
आज कस्तो लाग्यो भन्नुहोस् त यहाँ?
मलाई यहाँ एकदम रमाइलो लाग्यो होइन। अब हजुरहरू सबैलाई देखेको, अब मलाई सोध्नुभयो कुन कलाकारलाई चिन्नुहुन्छ भनेर, मैले त्यो भन्नलाई क्या अलिक कस्तो अड भएको जस्तो गाह्रो भयो जस्तै भयो क्या मलाई, अनि त्यही भएर मैले भन्न सकिनँ होइन। छत्र भाइहरूलाई, अब यहाँ टिका बहिनीहरू सबैलाई, बाउ यहाँ बहिनीहरूलाई अब देखिराखेको हुन्छु, हजुरलाई पनि देखिया हो होइन। त अब हजुर त एकचोटि मेरो माइती घर छेउैमा पुग्नु भएको थियो।
कहाँ हो माइती घर?
मेरो बेलबारी माथि देवी झोडा भन्ने अरुण प्रकाशकोमा जानु पुग्नु भएको थियो त्यहाँ।
ए देवी झोडा
हजुर। इन्द्रेणीमा म आए सरासर, के छ त नि हजुरहरूको हाल खबर, चागु नारायण थान मोहनी भाकैले पार्यो मलाई बान, मोहनी भाकैले पार्यो मलाई बान।
ए बरु भन्नुहोस् हजुरलाई कस्तो छ, हाम्रो त्यस्तै हजुरको जस्तो छ। चाँगो नारायण थान गाजलो आँखैले
हान्यो मलाई।
जय होस् तपाईँको र हाम्रो माया सयमा सय होस्, त्यो क्यान्सरलाई भय होस्, त्यो भागोस्, आफ्नै बाटो लागोस्, हजुरलाई निको होस् है।
हस् हस् हस्, हजुरहरूको आशीर्वाद भयो, पुरा भयो भन्नु।
मनको धोको त पुरा भयो नि।
उर्मिला नाउँ हो, मोरङ जिल्ला केराबारी गाउँ हो।